Hey guys, welcome back to the channel. आज म तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछु। सो यो भिडियोलाई लास्टसम्म हेर्नुहोला र बिना स्किप गरिकन, किनकि तपाईँहरूको कमेन्ट पनि यो भिडियोमा आउनेछ। सो तपाईँहरूको कमेन्टलाई मैले सबैको रिप्लाई दिएछु। सो यो भिडियोलाई हेर्नु। पहिलाको जस्तै आज पनि म फेरि लङ टाइमपछि तपाईँहरूको कमेन्टको रिप्लाई लिएर आएको छु यस भिडियोमा। अनि फर्स्ट अफ अल म तपाईँहरूलाई एउटा इन्फर्मेसन दिन चाहन्छु। मेरो फेसबुक जुन पुरानो आइडी थियो अनि त्यो डिलिट भएको, अनि केही कारणले डिलिट भयो। सो मैले नयाँ आइडी बनाएको छु र मेरो फेसबुक पेज पनि डिलिट भएको कारणले त्यो पनि मैले बनाएको छु नयाँ, र म त्यो डिस्क्रिप्सनमा हालिदिनेछु र त्यो डिस्क्रिप्सनमा गएर तपाईँले मलाई त्यसमा पर्सनली मेसेज गर्न सक्नुहुन्छ र इन्स्टाग्राममा पनि मलाई फलो गरेर अनि त्यसमा पनि मलाई मेसेज गर्न सक्नुहुन्छ। मैले सबैको लिङ्क डिस्क्रिप्सनमा हालिदिनेछु। धेरै क्वेसनहरू मलाई यही आएको छ। अनि वर्क पर्मिट हाम्रो त आयो टाइममै, तर हामी डेट पाएको छैनौँ। एमबिसीमा जुन बुझाउनु पर्ने डेट हो त्यो पाउन गाह्रो भएको छ भन्दै हुनुहुन्थ्यो। अनि त्यो के कारणले हो भने पहिला के हुन्थ्यो, पहिला नर्मली अनलाइनबाट नै हामीले अनि आफ्नो एजेन्सीको थ्रुबाट अनि डेटहरू किन्ने गरिन्थ्यो। तर अहिले के भएको छ भने पहिल्यै दलालहरूले त्यहाँको अब इन्डियनहरूले पहिल्यै एमबिसीको अथवा भिएफएसको डेटहरू पहिल्यै किनेर राख्छन् अनि फेरि पछि बेच्ने गरेको छ। अनि त्यसले गर्दा महँगो पनि के 50,000 40,000 आइसीहरू लिने, अनि फेरि अब हाम्रो डेटहरू धेरै नै महँगो परिरहेको छ यस टाइममा, किनकि डेट पाउन गाह्रो भएको कारणले त्यसैमा फाइदाहरू लिने गरेको छन्। अनि सो यसले गर्दा पहिला डेटहरू नर्मली किन्न पाउँथ्यो अनलाइनदेखि, अहिले धेरै नै गाह्रो के पहिले तिनीहरू किनेर राख्छ अनि फेरि पछि अब बेच्नेहरू दिने गरेको छ। अनि त्यसले गर्दा लङ पनि लाग्ने, पैसा पनि धेरै लाग्ने गरेको छ। तर डेट पाउने चाहिँ पाइराखेको छ, नपाउने चाहिँ होइन। फ्याक्ट्री कम्पनीमा आउनु लागेको हो भनेर क्वेसन गर्नुभएको छ। अनि चेन्ज गर्न पाउँछ कि नै? मजाले पाउँछ। तपाईँ यहाँ आएपछि तपाईँ काम चेन्ज गर्नुहोस्, अब राम्रो छैन भने फर्स्ट अफ अल तपाईँले धेरै नै प्रयास गर्ने हो टिआरसी कहाँ बन्छ, छिटो कसरी हुन्छ। हामी टिआरसी बनाउने ठाउँमा अथवा पैसा नर्मल हुने ठाउँमा काम गर्नुपर्छ। प्लस टिआरसी भनेपछि अब आफ्नो इच्छा, आफ्नो गन्तव्य, आफ्नो ड्रिम अनुसार त्यही फलो गर्नुपर्छ।
आफ्नो सामानहरू सप्लायरहरू बेच्ने गर्छन्। युरोक्यास ठुलो हुन्छ क्या, अनि त्यसमा पनि जबहरू लाग्छ, गर्छन्। अब यहीँको मान्छे हुन्छन्, हामीले पनि अफरहरू भ्याकेन्सीहरू खुलेको बेला हामीले पनि एप्लाई गरेर काम गर्न पाउँछौँ। अनि कस्तो हो वर्क पर्मिट आउँछ के आउँछ भनेर कन्फ्युजमा हुनुहुन्छ भने म तपाईँलाई क्लियर पार्न चाहन्छु। फर्स्टमा तपाईँले एप्लाई गर्ने वर्क पर्मिट आउँछ। पनि अब 10 लाख लाग्यो मलाई, 10 लाख लियो मेरो एजेन्टले। अनि वेल्डरको लागि कतिको चान्स छ, वेल्डरको लागि कतिको डिमान्ड छ, स्यालेरी छ। वेल्डर एकदम छिर्ने भनेको अब यहाँ वेल्डर भनेको स्किल हो क्या, अनस्किल वर्कर होइन, कम्पनीहरूमा होइन। यो भनेको स्किल, तपाईँले फोटो खिचेर दिनु पऱ्यो, भिडियो बनाएर दिनु पऱ्यो, आफ्नो सर्टिफिकेट हुन्छ, एक्सपिरियन्स हुन्छ, सबैहरू कलेक्ट गरेर अनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ वेल्डरमा। वेल्डरमा one of the best visa लाग्ने धेरै हाई चान्स हुन्छ। अब 10 जनाले एप्लाई गर्यो भने एक दुईजनाको क्यान्सल हुन्छ, नत्र सबैको भिजाहरू दिइराखेको छ। अब बङ्गलादेश भयो, इन्डिया, नेपाल, यिनीहरूदेखि नै आइराखेको छ। वेल्डरमा एकदमै स्किल हो, किनकि त्यसमा भिसा लाग्ने एकदमै हाई चान्स हुन्छ क्या, स्किल। अनि पोल्यान्डमा वेल्डरहरूको कामहरू धेरै नै हुन्छ। अब चिसो मात्रै गाह्रो हुन्छ दुई चार महिना, फेरि चिसो गयो भने गर्मीमा धेरै नै वेल्डरहरूको कामहरू पाइराखेको हुन्छ। अब चिसोमा त गर्न सक्नुहुन्न, किन माइनस डिग्री हुन्छ, अनि चिसो चिसो सबै सामानहरू हुन्छ, अनि बडीमा धेरै नै गाह्रो हुन्छ क्या, भन्न खोजेको त्यही हो। तर एकदमै वेल्डरहरूको डिमान्ड अनि पैसाहरू स्यालेरीहरू एकदमै हाई हुन्छ क्या यो सेक्टरमा। फ्याक्ट्री भयो, कन्स्ट्रक्सन भयो, यिनीहरू लाइनतिर धेरै नै हुन्छ। तर चिसोमा गाह्रो हुन्छ, नत्र हाई स्यालेरी हुन्छ। गर्मीमा सक्नुहुन्छ, चिसोमा सक्नुहुन्न, धेरै नै गाह्रो हुन्छ क्या। धेरै नै कन्फ्युज हुनुभएको छ, किनकि पोर्चुगलमा ट्याक्स आफै तिर्नुपर्छ, पोल्यान्डमा ट्याक्स कति काट्छ, के हो कसो हो भनेर मलाई सोध्नुभएको थियो। पोल्यान्डमा ट्याक्स जस्तै अब तपाईँले एउटा कम्पनीमा काम गर्नुहुन्छ अनि त्यो कम्पनीले तपाईँको ट्याक्स दिन्छ क्या टिआरसीको लागि, तपाईँको फ्युचरको लागि त्यो टिआरसी पाउनलाई तपाईँको ट्याक्सहरू पे गरिरहेको छ कम्पनीले, ठिक छ। अब तपाईँले 19 रुपियाँ पर दर पर आवरको दिन्छ भनेर ल्याएको छ भने त्यो दिनु पऱ्यो, तपाईँले पाउनु पर्ने हो क्या। अनि त्यसैबाट फेरि काटेर कम्पनीले त्यो दिन्न, कम्पनीको अलरेडी तपाईँको ट्याक्स दिन्छु र तपाईँलाई 19 रुपियाँ पनि दिन्छु भनेर तपाईँले बोलाएको हुन्छ क्या, किनकि अहिले स्यालेरी पनि बढेको छ, तपाईँलाई 3600 3500 भइसकेको छ। अब भागा सबै गर्नु भागगुडा गर्नुहुन्छ भने तपाईँको 20 रुपियाँ पर आवरको 22 दिनको डेजको पर्छ क्या। तपाईँ आफै क्यालकुलेट गरेर आफै हिसाब निकाल्न सक्नुहुन्छ। सो त्यसले गर्दा 19-20 रुपियाँ त भइसक्यो तपाईँको नर्मली। अब पोल्यान्डमा पनि यति स्यालेरी दिन्छ। ट्याक्सको कुरा गर्नुहुन्छ भने त्यो ट्याक्स त्यसैमा काट्दैन, त्यो कम्पनीले दिन्छ, जुन कम्पनीमा काम गर्नुहुन्छ त्यसले आफै दिन्छ क्या। पोर्चुगलमा त आफै दिनुपर्छ नि त, त्यही भएर यहाँ पोल्यान्डमा चाहिँ ट्याक्स आफै दिन्छ क्या कम्पनीले, ठिक छ।
मानौ नर्मली मेरै इक्जाम्पल दिउँ, म मेरो स्यालेरी मानौ महिनाको मानौ 4000 छ भने म अब त्यसमा ट्याक्स दिन्न, मेरो 4000 मेरो हातमा आउँछ अनि जुन ट्याक्स फ्याक्स छ जति छ त्यो कम्पनीले दिनुपर्छ, दिन्छ त्यो, ठिक छ। अहिले ट्याक्स पहिला के हुन्थ्यो, हाफ ट्याक्सले पनि पोल्यान्डमा धेरै नै गइरहेको थियो, तर अहिले हाल रुल अनुसार फुल ट्याक्स दिनुपर्छ, हरेक व्यक्तिको फुल ट्याक्स जानैपर्छ भनेर। अनि त्यसले गर्दा टिआरसीहरू धेरै नै छिटो आउने गरेको छ। तर अब यो केबाब लाइनहरूमा म काम गर्छु अनि त्यसले गर्दा यिनीहरू ट्याक्स जे भए पनि अब त्यस्तै हो, इन्डियन, बङ्गाली, नेपाली यिनीहरू भनेको हामीलाई झुलाउने काम गरि नै राख्छन् क्या। पुलिस भयो भने यिनीहरूले पेपरहरूमा क्लियर हुन्छ, तर इन्डियन, नेपाली अनि बङ्गाली यिनीहरू पेपरहरूमा नै ढिलो नै चाहिँ गर्छन्, त्यही हो, त्यही भएर ढिलो हुन्छ। मेरै पनि अब 7-8 महिना भयो कार्ड आएको छैन, वेटिङमा छु 2-3 महिना। I hope आओस्, आयो भने फेरि केही फ्युचर प्लानिङहरू गर्छु, तपाईँहरूलाई म सेयर गर्छु। सो मेरो भिडियोहरू हेरिराख्नु होला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि मलाई सल्लाह सुझाव दिनुहोस्, त्यही भन्छु, मलाई सपोर्ट गर्नुहोस्। अनि फ्यामिली ल्याउन पाउँछ कि नै पोल्यान्डमा? पोल्यान्डमा पनि फ्यामिली ल्याउन पाउँछ, तर हार्ड छ, सो जस्तो छैन। अब कम्पनीको अब सबै कम्पनी तपाईँले पे गरेको पैसाहरू 3-4 महिनाको त्यो ब्याङ्क स्टेटमेन्ट त्यो चाहियो, फेरि म्यारिज सर्टिफिकेट चाहियो, नेपालको चाहियो, सबै कुरा एभ्रिथिङ, लोयर हायर गर्नु पर्यो, सबै हुन्छ। तर म गऱ्यो भने तपाईँहरूलाई म इजी सजिलो तरिकाले भन्न सक्छु पेपरहरू के के चाहिन्छ, तर आफैले गरेको छैन। सो तर यति मलाई थाहा छ, पोल्यान्डमा पनि आफ्नो फ्यामिलीहरू स्पोन्सर गर्न पाउँछ मजाले, ल्याउन डिपेन्डेन्टमा, सरी डिपेन्डेन्टमा ल्याउन पाउँछ, आफ्नो वाइफ भयो अनि आमा बुवा यिनीहरू, हस्बेन्ड भयो भने वाइफ, वाइफ भयो भने हस्बेन्ड, यिनीहरू ल्याउन पाउँछ मजाले। अनि भिजा रेट तपाईँले भनिसके, अहिले चिसोले गर्दा, अफ सिजनले गर्दा भिजा रेट कम भइसकेको छ। 2-4 महिना त्यस्तै हो, 2-3 महिना रोक्नुहोस्, त्यसपछि भिएफएसमा जानुहोस् अनि डकुमेन्ट सबमिट गर्नुहोस्, त्यसपछि मजाले लाग्छ। फेब्रुअरी मार्चतिर, मार्चदेखि एकदमै भिजाहरू चान्स बढ्छ क्या सिजन, किनकि कम्पनीमा पनि त्यस्तै हो। अब अफ भयो भने, अफ सिजन भयो भने अब किनकि धेरै अब मानौ एउटा इक्जाम्पल, अब एउटा मेकअपहरूको सामानै बनाउनु पऱ्यो भने अब च्याउहरू हुन्छ, अब सिजन, अब फलफुलहरूको सिजन, अब कम्पनीमा सप्लायर गर्नु पऱ्यो यताउति सबै फ्याक्ट्रीहरूमा अब चाहिने कपडाहरू बनाउनु पऱ्यो, कपडाको खाद्य पदार्थहरू हुन्छ नि, तिनी खाद्य पदार्थहरू अब तपाईँलाई थाहा छ कृषिबाट आउँछ। अनि कृषि अफ सिजन भयो भने तपाईँ कामै आउँदैन, अनि फ्याक्ट्री पनि काम पाउँदैन, अनि उता पनि पाउँदैन। अनि त्यसले गर्दा सोच्नुपर्छ, सिजन आयो भने त्यति बेला भिजाहरू अनि धेरै नै हाई हुन्छ, लाग्ने चान्स हुन्छ, ठिक छ। त्यही भएर 2-3 महिना, 2 महिना जति रोक्नुहोस्, मार्चदेखि स्टार्ट गर्नुहोस्, भिएफएसको फेस गर्नुहोस्, राम्रो हुन्छ मेरो सुझाव अनुसार। एपोइन्टमेन्ट कसरी बुक गर्ने गाह्रो भएछ भन्थ्यो, अब त्यही भएर सोचेर विचारेर राम्रो एजेन्टलाई चोइस गर्नुहोस्, अनि त्यसले बुक गरिदिन्छ तपाईँको। नपाउने होइन, लेट पाउँछ, केही टेन्सन नलिनुहोस्। वर्क पर्मिट तपाईँको 1 इयरको हुन्छ, तपाईँको 2-4 महिना गए पनि केही हुँदैन, 5-6 महिना भयो भने पनि हुन्छ क्या। मेरो त 3 महिना एक्सपायर हुन लाग्थ्यो, 3 महिनामा एक्सपायर हुन्थ्यो मेरो वर्क पर्मिट, त्यही पनि मलाई भिजा दियो। मेरो फेरि नसोच्नुहोस्, तपाईँहरूको 5-6 महिना वर्क पर्मिट बचोस्, मानौ 1 वर्ष भयो तपाईँको वर्क पर्मिट आयो यो महिनामा, 2-4 महिना तपाईँको, 2-3 महिना 4 महिना तपाईँको लाग्यो एपोइन्टमेन्ट डेटको भने पाउनुभयो भने राम्रै हो।
लागि प्रब्लम भनेको भाषाको हो, किनकि अब यहाँको वस्तुहरू, सामानहरू, औजारहरू, औषधिहरूको नाम डिफ्रेन्ट हुन्छ क्या, डिफ्रेन्ट भएको कारणले गाह्रो हुन्छ।
जान सकिन्छ।
त्यसले गर्दा। तर नर्सहरूको अब एसिस्टेन्ट नर्सको अब हेल्प अब केही ट्रेनिङहरू लिएर पनि गर्न सकिन्छ, त्यस्तो हुँदैन। किनकि नर्स भनेको त अब पढे लेखेकै ट्यालेन्ट हो, सो तपाईँहरूले सक्नुहुन्छ, नसक्ने होइन। युरोपमा अब जर्मनहरूमा सक्नुहुन्छ, फ्रान्स यिनीहरूमा पनि इङ्ग्लिसहरू धेरै चल्छ, त्यही भएर त्यहाँ पाउन एकदमै हाई चान्स हुन्छ। तर पोल्यान्डमा भाषाको सबभन्दा प्रब्लम, यहाँ इङ्ग्लिस त्यति चल्दैन अहिले। नर्मली न्यू जेनेरेसनले अहिले बोल्दैछ, पढ्दैछ, सो अहिले इम्प्रुभ हुँदैछ, त्यही हो।
अब बारी त पारी आइसक्यो।
रिन्यू कसरी गर्ने? अब पोल्यान्डमा काम गर्दा गर्दै हाम्रो नेपाली पासपोर्ट एक्सपायर भयो भने रिन्यू कसरी गर्ने, कसरी अब टिआरसी छ तपाईँसँग, पासपोर्ट हरायो भने कसरी के गर्ने भनेर सबै कुराहरू तपाईँले पोल्यान्डमा त अहिले छैन, मैले एउटा भिडियोमा।
यसमा आज यसो घुमघाम गरौँ भनेर निस्केको। यहाँ चर्च रहेछ। यहाँ पोल्यान्डमा।
गर्नुपर्छ। भिएफएसले अहिले अब के के डिमान्ड गरेको छ, जस्तै कहिले कहिले पुलिस भेरिफिकेसन माग्छ, त्यो दिनुहोस्। अब जे जे डिमान्डहरू गर्छ नि, जे जे तपाईँले भिएफएसमा बुझाउनु पर्ने त्यो हुन्छ डकुमेन्टहरू सबै बुझाउनुहोस्। अब भिएफएसले सबै भेरिफाइड गरेर बल्ल एम्बेसीमा पठाउने गर्छ। अनि भिएफएसमा चाहिएको डकुमेन्टहरू पाएन भने त्यसले पहिले रिजेक्ट हानिदिन्छ क्या, अनि त्यस्तो हुन्छ। सो तपाईँले एकदमै ध्यान दिनुहोस्, भिएफएसमा अहिले के के डकुमेन्टहरू चाहिरहेको छ सबै बुझेर हेरेर विचार गरेर सबमिट गर्नुहोला, अनि तपाईँको भिसा रेस्पोन्स दियो भने धेरै नै हेल्प हुन्छ भिसा लाग्ने चान्समा। सो आजको भिडियोमा यही हो। मलाई साथ दिनुभयो, यो भिडियो लास्टसम्म हेर्नुभयो, त्यसको लागि thank you. अनि मलाई सपोर्ट गरिराख्नु भएको छ, मलाई कमेन्ट गरिराख्नुहोस् अनि म तपाईँको टाइम मिलाएर फेरि रिप्लाई दिनेछु। र मलाई धेरै नै सपोर्ट गर्नुभएको छ, त्यसको लागि thank you, thank you, thank you. अनि आजको भिडियो म यहीँ एन्ड गर्छु। Bye bye, take care.